देश बनाउने भन्ने चाहिँ हाम्रो एजेन्डा हो नि त। त्यो एजेन्डाभन्दा बाहिर गएर हामीले पब्लिक प्रोपर्टी डिस्ट्रोय गर्दैमा त हामीलाई एडभान्टेज त केही पनि हुने होइन नि त।
अब देशकोहरूलाई माया गर्ने जति मान्छेहरूले यो अप्ठ्यारो स्थितिमा सबैले चाहिँ शान्ति कुराहरूमा कम्प्रोमाइज गरेर जानु राम्रो हुन्छ।
भने आन्दोलन, देशमा आन्दोलन हुनु भनेको यो देशको लागि ठुलो घाटा नै हो। यो देशमा आन्दोलन, तोडफोड, यो आगजनी गरेर सार्वजनिक सम्पत्तिहरू जलाएर यो देशको लागि ठुलो घाटा नै हो भनौँ।
म चाहिँ के भन्न चाहन्छु भने यसरी दिनदिनै सार्वजनिक सम्पत्तिहरू तोडफोड आगजनी गर्नुभन्दा नीति नियमका साथ छलफलबाट अगाडि बढ्दा उचित होला जस्तो लाग्छ।
किनभने अस्ति भर्खर त्यो सिंहदरबार पनि डिस्ट्रोय गरियो होइन, त्यसमा त कति वारहरू, नेपालको कतिसम्म हिस्ट्रीहरू पनि थियो त्यसमा। अनि त्यो डिस्ट्रोय भएपछि सिंहदरबार ढल्नु भनेको त नेपालको लागि कति ठुलो कुरा हो भन्ने कुरा पनि मान्छेले बुझेको छैन जस्तो लागेको छ।
अप्ठ्यारो स्थिति छ, यसमा सबैले मिलेर यो बेलामा अप्ठ्यारो परेको बेला सबैले चाहिँ यस्तो गर्नुहुन्न, यो बेलामा देशलाई अप्ठ्यारो परेको छ। अब पुलिस प्रशासनहरू पनि अलिकति पहिला आफ्नो सक्रिय छैन, कमजोर छन्, गएर काम गर्ने हो भनेदेखि किन गरिस् भन्छ, नगर्ने भने आएन पुलिस भन्छ। काम गर्दा सानसानो मिस्टेक हुन्छ, सबै काम गर्छ राम्रो भन्दा भन्दा बिग्रिन सक्छन्, अनि त्यहाँ त्यहीँ अप्ठ्यारो पर्ने हुन्छ। त्यसो हुँदाखेरि उनीहरू तर्किनु पऱ्यो।
आन्दोलन हुनुपर्ने भनेको शान्तिपूर्वक नै हो। हामीले जति सक्दो, म पनि एउटा जेनजी नैको रूपमा बोलेको, सरकारको सम्पत्ति चाहिँ जति सक्दो, जतिसम्म हामीले डिस्ट्रोय गर्न खोज्यौँ, जति हामीले त्यो गऱ्यौँ, त्यो हामीलाई नै लास्टमा गाह्रो हुने हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीले चाहिँ देश बनाउने भन्ने चाहिँ हाम्रो एजेन्डा हो नि त। त्यो एजेन्डाभन्दा बाहिर गएर हामीले पब्लिक प्रोपर्टी डिस्ट्रोय गर्दैमा त हामीलाई एडभान्टेज त केही पनि हुने होइन नि त। मलाई मेरो ओपिनियनमा चाहिँ जति सक्दो शान्तिपूर्वक गर्दा हुन्थ्यो होला, यस्तो पब्लिक प्रोपर्टीहरू चाहिँ जति सक्दो डिस्ट्रोय नगरेर। किनभने अस्ति भर्खर त्यो सिंहदरबार पनि डिस्ट्रोय गरियो होइन, त्यसमा त कति वारहरू, नेपालको कतिसम्म हिस्ट्रीहरू पनि थियो त्यसमा। अनि त्यो डिस्ट्रोय भएपछि सिंहदरबार ढल्नु भनेको त नेपालको लागि कति ठुलो कुरा हो भन्ने कुरा पनि मान्छेले बुझेको छैन जस्तो लागेको छ। जेनजी आन्दोलनको एजेन्डाभन्दा पर गएर आन्दोलनहरू भइरहेको छ। अहिलेको जो एक्टिभिटिज भइरहेको छ, यो एक्चुअलमा जो हामीले त्यो आन्दोलनबाट पाउन खोजेको हौँ त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ।
म चाहिँ के भन्न चाहन्छु भने यसरी दिनदिनै सार्वजनिक सम्पत्तिहरू तोडफोड आगजनी गर्नुभन्दा नीति नियमका साथ छलफलबाट अगाडि बढ्दा उचित होला जस्तो लाग्छ।
गर्दा भोलि चाहिँ तलतिर कहीँ केही भयो भने पुलिस आएर तुरन्त फोन गरेर बोलाउँदा नआएपछि सुरक्षा भयो भएन नि, अवस्था नाजुक छ देशको। त्यसमा चाहिँ अलिकति परिस्थिति अलिकति अप्ठ्यारो स्थिति छ। यसमा सबैले मिलेर यो बेलामा अप्ठ्यारो परेको बेला सबैले चाहिँ यस्तो गर्नुहुन्न, यो बेलामा देशलाई अप्ठ्यारो परेको छ। अब पुलिस प्रशासनहरू पनि अलिकति पहिला आफ्नो सक्रिय छैन, कमजोर छन्, गएर काम गर्ने हो भनेदेखि किन गरिस् भन्छ, नगर्ने भने आएन पुलिस भन्छ। काम गर्दा सानसानो मिस्टेक हुन्छ, सबै काम गर्छ राम्रो भन्दा भन्दा बिग्रिन सक्छन्, अनि त्यहाँ त्यहीँ अप्ठ्यारो पर्ने हुन्छ। त्यसो हुँदाखेरि उनीहरू तर्किनु पऱ्यो। अहिलेको अवस्था देशको परिस्थिति त्यति राम्रो छैन। यो बेलामा सबै जनताहरूले बुझिदिएर अब देशकोहरूलाई माया गर्ने जति मान्छेहरूले यो अप्ठ्यारो स्थितिमा सबैले चाहिँ शान्ति कुराहरूमा कम्प्रोमाइज गरेर जानु राम्रो हुन्छ।
यी आदेशहरू कसरी दिएका छन् भन्ने कुराहरू पनि यो राजनीतिदेखि लिएर विभिन्न व्यक्तिगत स्वार्थ जस्तो चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो नियुक्तिको विषयलाई लिएर अथवा अन्य राजनीतिक विषयबाट जुन सार्वजनिक विषयहरूमा क्षतिहरू गइरहेको छ, यो क्षतिले नेपालीहरूले कति असर गर्छ भन्ने कुराहरू जो सञ्चालन गरिरहेका दलहरू हुन्छन् उनीहरूले पनि थाहा हुँदैन। दल हुन् अथवा स्वतन्त्र हुन्, जे हुन् होइन, नेपालीहरूले अलिकति यो सम्बन्धी बुझ्नुपर्ने देखिन्छ।
मेरो विषयमा चाहिँ यो कस्तो लाग्छ भने आन्दोलन, देशमा आन्दोलन हुनु भनेको यो देशको लागि ठुलो घाटा नै हो। यो देशमा आन्दोलन, तोडफोड, यो आगजनी गरेर सार्वजनिक सम्पत्तिहरू जलाएर यो देशको लागि ठुलो घाटा नै हो भनौँ। यस्तो गर्नुभन्दा पनि हामीले यो देशको मूल कानुनमा टेकेर नीति नियम अनुसार नै चल्दा राम्रो हुन्छ, छलफल गरेर भन्न चाहन्छु। हस्।
Thank you.